हामीले 75मा पनि हेऱ्यौँ उहाँहरूलाई, 78मा पनि हेऱ्यौँ उहाँहरूलाई, 80मा पनि हेऱ्यौँ हामीलाई। अब हामी बोलीमा पत्यार गर्दैनौँ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कसैको बोलीमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। निष्कर्ष सबै आन्दोलनले निकाल्छ नि। कत्रा कत्रा ठुला व्यवस्था परिवर्तन त आन्दोलनले निष्कर्ष निक्लिएको छ भने एउटा ऐन जारी गर्ने निष्कर्ष आन्दोलनले निकाल्दैन। हामीसँग हिजै मैले बोलेको थिएँ, हामीसँग तिनवटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तिनवटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने। हामी सडक छोड्दैनौँ। ऐन त उपसमितिले काम सिद्ध्याउनु पर्यो, सर्वसमितिमा समितिले काम सिद्ध्याउनु पर्यो, बर्खे ऐन बोलाउनु पर्यो। पहिल्यै दिन जारी गरिदिनुहोस्, दोस्रो दिन जारी गरिदिनुहोस्, हामी फर्किहाल्छौँ। अहिले यो वैशाखमा बर्खे ऐन भोलि नै बोलाउन, बर्खे अधिवेशन भोलि नै बोलाउन, पर्सि नै बोलाउन केले छेक्या छ?
यो वर्षदेखि मात्रै होइन, विगत हाम्रो धेरै अगाडिदेखि यसरी शिक्षकको माग पुरा गर्ने भनेर कुरा मात्रै गर्यो, व्यवहारमा चाहिँ त्यो परिणत भएन र पटक पटक शिक्षकहरूलाई धोका दिने काम, झुक्क्याउने काम र अल्मलिने काम भएको हुनाले हामीले चाहिँ शिक्षकहरूलाई विश्वास गर्न सकेनौँ। यो आन्दोलन अब अहिलेको आन्दोलन चाहिँ हाम्रो शिक्षा ऐन हातमा नपरी, शिक्षा ऐन चाहिँ एकदम बन्ने वातावरण नबनिकन र हाम्रो शिक्षा ऐनभन्दा पनि 15-20वटा चाहिँ मागहरू चाहिँ मन्त्री परिषदले गर्ने निर्णयहरू पनि त्यो उनीहरूले गर्न आलटाल गरिरहेछन्। अहिलेसम्म उनीहरूले गर्न एकदम चासो राखिरहेका छैनन्। शिक्षकलाई चाहिँ यिनीहरूले त्यत्तिकै अल्मल्याएर धोका दिने र यत्तिकै घर फर्किन्छन् भन्ने उनीहरूले त्यो सोचेका छन्। तर शिक्षक चाहिँ अब विद्यालय पूर्ण रूपमा बन्द गर्ने, 10 गते हुने 12को परीक्षा समेतलाई चाहिँ नि सहयोग नगर्ने र यसै कपी पनि नजाँच्ने र शिक्षक चाहिँ यो आन्दोलनले मूर्त रूपमा लिएसम्म घर नफर्किने हिसाबले हामी जम्मा भएका छौँ।
ऐन बनाइसकेपछि हामीले संशोधन हाल्न आन्दोलन गर्नु पर्थ्यो, तर आज हामीलाई शासन गर्ने ऐन देऊ भनेर आन्दोलनमा आउनु परेको छ। किनकि यो सरकार शिक्षाबाट भाग्दैछ, अभिभावकबाट भाग्दैछ र देशका कर्णधार बालबालिकाहरूको भविष्य अनिश्चित बनाउँदैछ, शिक्षालाई गुणस्तरहीन बनाउँदैछ। ऊ ऐन दिँदैन, 18 खाले शिक्षक उसले निर्माण गर्छ, हामीले 18 खाले बनाएको होइन। हामीले थायी र अस्थायी दुईटा मात्रै शिक्षक बनाऊ भनेका छौँ, अस्थायी पनि 6 महिनाभन्दा बढी हुनुहुँदैन भनेका छौँ। सम्पूर्ण प्रकृतिका शिक्षकलाई एउटा द्वारमा ल्याऊ, जसमा थायी र अस्थायी बनाऊ भन्ने कुरा हामीले हिजोको सहमतिमा गरेका छौँ। जसले गर्दा सरकारले नपत्याएर, सरकारसँग विश्वास नभएर तथापि नीति निर्माणको उपल्लो तहमा राजनीति हुने हुनाले सरकार नै पहिलो चाहिँ हामीहरूको अभिभावक भएको कारणले अझै पनि हाम्रो सरकार टेर्छ कि भएर आएका छौँ। ठिक छ, सरकारले टेर्छ टेर्छ, टेर्दैन भने कि जितिन्छ कि बितिन्छ, हामी सडक छोड्न तयार छैनौँ।
पटक पटक झुकाएको छ। सरकारप्रति शिक्षकहरूलाई विश्वासै नभएको अवस्था छ। निकास अब जबसम्म ऐन कार्यान्वयन भएर लागू गर्दैन तबसम्म शिक्षकहरूको यतिकै आन्दोलन हुन्छ, हल्ला मात्रै हो। सम्बन्धित नेतृत्वले कुनै जानकारी नै गरेको छैन।
सरकारलाई हामीले विगतका वर्षहरूमा विश्वास गरेका हौँ। सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
उहाँहरूले सधैँ हाम्रा विश्वासमाथि घात गरिएका हुनाले, उहाँहरूले नेपालको राज्य प्रणालीको शिक्षा प्रणालीमाथि गरेको कुठाराघात गरिरहेका हुनाले यो अन्तिम आन्दोलन हुनेछ। नेपाली जनताको लागि अथवा नेपालको सीमाङ्कनको लागि, नेपालमा उत्पादित हुने विद्यार्थीको लागि, यो ऐनको लागि यो शिक्षक महासङ्घले अन्तिम सङ्घर्ष गरिरहेको छ। आज अन्तिम सङ्घर्षको पनि 14औं दिन बित्यो। अब यो आन्दोलन निरन्तर जाने, त्यसै आन्दोलनको उपजको लागि तपाईँले सोधेको प्रश्न यही हो भन्ने मलाई लाग्छ।